दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल जेबी न्युज एचडीमा। सदाका जस्तै आज पनि धेरै पछि तपाईहरु समक्ष नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित दुखद खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकोनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब भने पूरा समाचार। बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधु कुमार श्रेष्ठको स्वकीय सचिव रवि थापाको मृत्युबारे प्रहरीले अनुसन्धान गरिराखेको छ। सोमबार दिउँसो काठमाडौँको कालीमाटी स्थित साथीको कोठामा विष सेवन गरेर अचेत अवस्थामा फेला परेको थापाको सोही साँझ कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा मृत्यु भएको हो। मृत्युको कारण पत्ता लगाउन त्यति गाह्रो भने भएन, किनकि उनी सोही कोठामा 3 पृष्ठको सुसाइड नोट लेखेर छाडेको फेला पर्यो, जसमा लेखिएका शब्दहरूले उनी सुमेरु सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडका पूर्व सचिव विनोद आचार्यसँगको फोन वार्ता बाहिरिएपछि तनावमा रहेका थिए भन्ने देखाउँछ। गत आइतबार सुमेरु सहकारीको विषयमा 3 जना बीच कुराकानी भएको अडियो रेकर्ड सामाजिक सञ्जालमा आयो। कुराकानीको सुरुवातमा थापा र सहकारीका पूर्व सचिव आचार्यबीच कुराकानी भएको सुन्न सकिन्छ। सोही अडियो रेकर्डबाट आधार मान्ने हो भने समस्याग्रस्त घोषित भएको सुमेरुको फाइल मिलाइदिने आइडिया आचार्यले माग्छन्। त्यसपछि धादिङका काङ्ग्रेस नेता राजु बर्तौला र सहकारीका पूर्व सचिव आचार्यबीच करिब 10 मिनट कुराकानी भएको उक्त रेकर्डमा सुन्न सकिन्छ। यता आफ्नो मन्त्रालयको नाम जोडेर ठगी गर्न खोजेको भन्दै सहकारी मन्त्री मधु कुमार श्रेष्ठले राजु बर्तौलालाई नियन्त्रणमा लिन धादिङ प्रहरीलाई भन्छन्। प्रहरीले राजुलाई आफ्नो नियन्त्रणमा लिएपछि राजुसँगै बसेर सहकारीका आचार्यसँग कुराकानी गरेको मन्त्रीका स्वकीय सचिव थापा डराउँछन्। थापा आफ्ना छोरीको जन्मदिन रहेको भन्दै 2-3 दिनका लागि मन्त्रीसँग बिदा मागेर घर बसेका थिए। धादिङको धुनीबेसी नगरपालिका 9 टाइल घरमा घर भएका थापा छोरीको जन्मदिनकै राति 10 बजे अर्जेन्ट काम पर्यो भन्दै निस्किएको पारिवारिक स्रोतले बताउँछ। उनकी 2 वर्षकी छोरी जन्मदिनको केक काटेर काठमाडौँ जाने भन्दै घरबाट निस्किएकी थिए, तर उनले उक्त अडियो रेकर्डको विषयमा कोहीसँग पनि कुरा नगरेको निकष्टहरूले बताएका छन्। काठमाडौँमा गएका थापा आइतबार राति शिवकुमार भन्ने साथीको कोठामा बसेका थिए। विष भने उनले सोमबार बिहान मात्रै खाएको प्रारम्भिक परीक्षणले देखाएको प्रहरीको भनाइरहेको छ। त्यसो त उनले 3 पृष्ठको सुसाइड नोटमा समेत सहकारीका मान्छेहरूले आफूलाई फसाएकै कारणले मृत्युको बाटो रोज्नु परेको उल्लेख गरेका छन्। मिडियाबाजी गरेर म लगायत मन्त्रीज्यूलाई फसाउनका लागि एउटा सहकारीको गृह लागेर मेरो भोइस राखेर प्रचारबाजी गरियो, जुन कुरा असत्य छ, सुसाइड नोटमा लेखिएको छ। मलाई त्यस भोइस बारेमा केही पनि थाहा छैन, तर पनि गिरोहले मेरो भोइस सार्वजनिक गरेको छ, जुन कुराले सहकारीहरू एक भई हाम्रो मन्त्रालयमा मन्त्रीज्यूले गरेको कामको रिस र उनीहरूमाथि नरिसता आएको हो। यदि त्यो सत्य थियो भने म जे सजाय भोग्न पनि तयार थिएँ। उनले आफ्नो सानो छोरीको रेखदेखमा सहयोग गरिदिन भन्दै मन्त्री श्रेष्ठलाई सम्बोधन गरेर लेखेका छन्। मधु दाई, मैले यस्तो केही कार्य गरेको छैन जसले तपाईँको इज्जत मान प्रतिष्ठामा आँच आओस्। मैले काम गर्ने सिलसिलामा जानेर नजानेर केही गल्ती गरेँ होला, तर पदीय दायित्वको अवमूल्यन कहिले गरिन। आशा छ मेरो छोरी सानी छे, उसको रेखदेख गर्ने क्रममा असल व्यक्ति बनाउन हजुरले पनि सहयोग गरिदिनुहुन्छ। उक्त भोइस रेकर्ड आफ्नो होइन भन्दा पनि त्यसलाई नियोजित ढङ्गबाट फसाउन खोजिएको उनले लेखेको सुसाइड नोटमा उल्लेख गरिएको छ। आज सहकारी गिरोहको जित भएको छ। उनीहरूले बलियो कदम ज्यादै राम्रो चाले, जसमा उनीहरू सफल भए उनको साथमा फेला परेको सुसाइड नोटमा लेखिएको छ। उनले आफ्नी श्रीमती सुनितासँग पनि माफी मागेका छन्। गलत निर्णय लिएको भन्दै छोरी र परिवारको जिम्मेवारी छाडेर जानु परेको उल्लेख गरेका छन्। सहकारी मन्त्री मधु कुमार श्रेष्ठ सहकारीको गिरोहले आफूले फसाउन खोजेको तर नसकेपछि सोझा स्वकीय सचिवलाई आफ्नो फन्दामा पारेर मन्त्रालयको बदनामी गराउन खोज्दा दुखद घटना हुन पुगेको बताउँछन्। मन्त्री श्रेष्ठले भने अडियो त सुमेरु सहकारीको पूर्व सचिव सोही विनोदको आचार्यको भन्ने व्यक्तिको नै मिडियाबाजीमा प्रयोग गर्न यो त उसको बोली नै बुझ्न सकिने कुरा भयो। सुमेरुलाई समस्याग्रस्त घोषणा गरेपछि पटक पटक फाइल मिलाउनका लागि काङ्ग्रेस नेताहरूले नामै लिएर मन्त्रालय आउने गरेको मन्त्री श्रेष्ठले बताएका छन्। कहिले यसो गरौँ मन्त्रीज्यू, कहिले उसो गरौँ मन्त्रीज्यू भनेर मन्त्रालय धाउने फोन गरिरहन्थे। उनले आचार्यबारे भने मैले खासै रेस्पोन्स गर्न नेताहरूको नाम लिएर नआउनुहोला, जसको नाम लिएर आए पनि म पीडितलाई न्याय दिन लाग्छु भनेर पठाए। त्यसपछि मन्त्रालयको बदनाम गर्न भाइहरूलाई फसाइदिएछन्। वास्तविक कुरा त छानबिनपछि बाहिर आउला। धादिङकै मन्त्री श्रेष्ठसँग थापा पहिलेदेखि नै चिनजानका व्यक्ति रहेका छन्।
थापाको आत्महत्या प्रकरणमा जोडिएको कसैलाई पनि प्रहरीले हालसम्म नियन्त्रणमा लिएको छैन। सो प्रकरणमा मुछिएका कांग्रेस नेता राजु बर्तौलालाई सामान्य सोधपुछ गरेर आफूहरूले निगरानीमा राखिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता प्रहरी नायकको परीक्षक डीएसपी सुवाल हमालले बताएका छन्। बर्तौला विरुद्ध जिल्ला प्रहरी कार्यालय धादिङमा पक्राउ पुर्जी जारी नभएको बताउँदै हमालले नेपाल खबरसँग भने, अडियो कसको हो, कहिलेको हो, वास्तविक के हो होइन, यो सबै कुरा बुझ्नको लागि भेरिफाई गर्ने चरणमा छौँ। अन्य विषयमा भने जिल्ला प्रहरी परिसर काठमाडौँबाट पनि अनुसन्धान अगाडि बढेको जानकारी पाएका छौँ। पीडित पक्षले उजुरी पनि उतै काठमाडौँ दिनुभएको भन्ने सुन्न आएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले सबको पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै अन्य अनुसन्धानको प्रक्रिया अगाडि बढ्ने बताएका छन्। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी नै छ। प्रवक्ता बोहराले भने, पीडित पक्षले जारी दिनुभएपछि र हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाउने हो। अहिले जारीको प्रक्रिया चलिराखेको छ। यस विषयमा थप अनुसन्धान हुनेछ उनले बताएका छन्। त्यस्तै ललितपुरको पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिटको कोअपरेटिभ लिमिटेडलाई बागमती प्रदेशको सहकारी शाखा महाशाखाले समस्याग्रस्त घोषणा गरेको छ। गत पुस 28 गते उक्त सहकारीले समस्याग्रस्त सहकारी घोषणा गर्दै सहकारीको दुईवटा शाखा सिल गरिएको छ। सहकारी समस्याग्रस्त घोषणा भएपछि सहकारीमा रहेको बचत चलाउन नपाउने भन्दै सञ्चालकहरू पटक पटक मन्त्रालय धाउने गरेको मन्त्री श्रेष्ठको दावी छ। सो सहकारीका पूर्व अध्यक्ष भरत महर्जन बचतकर्ताको रकम अपचलन गरेर बेलायत भासिएका छन्। यता केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 अर्ब 93 करोड रुपियाँ माग दावी गर्दै ललितपुर जिल्ला अदालतमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको अवस्था छ। उनी विरुद्ध रेड कर्नर नोटिस जारी गरेको जिक्र गरिएको छ। त्यस्तै रालातालको किनारामा अवस्थित एक होटेलमा गैराती आगलागी हुँदा चारवटा भवन जलेर नष्ट भएका छन्। आगोबाट काठै काठको संरचनाले बनेको ती भवनमा क्षति पुर्याएको जनाइएको छ। नेपाली सेना कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आज बिहान आगो नियन्त्रणमा लिएका थिए। आगो लागेको जानकारी प्राप्त हुनसाथ जिल्ला सदरमुकाम गमगढीबाट प्रहरी नायक निरीक्षक दीपक केसीको नेतृत्वमा 15 जनाको टोली रारा पुगेको थियो। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार होटेलको भान्साबाट सुरु भएको आगोले त्यहाँ रहेको ग्यासको सिलिन्डर पड्किँदा अन्य 3 भवनमा क्षति भएको थियो। प्रहरी सेना र सशस्त्र प्रहरीले होटेलमा रहेको पाहुनालाई तत्काल उद्धार गरी नजिकै रहेको होटेल सेनाको ब्यारेक निकुञ्ज कार्यालयमा सारिएको थियो। घटनाको पूर्ण विवरण आउन बाँकी रहेको जानकारी आएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बिहिबार सुनसरीमा कार्यक्रम हुन थालेको छ। यसका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको केन्द्रीय नेताहरूको टोली सुनसरी पुगिसकेको छ। उता मुगलिङ नारायणगढ सडक खण्डको वैकल्पिक सडकको ट्र्याक खोल्ने कार्य सुरु भएको छ। हाल सञ्चालन रहेको उक्त सडकको वैकल्पिक मार्गको रूपमा मुगलिङ गाईघाट दासढुङ्गा टिमुरा गौडेघाट सडकको ट्र्याक खोल्ने कार्य सुरु भएको छ। उक्त कार्यका लागि सडक विभागले चालु आर्थिक वर्षमा रु 2,69,32,000 विनियोजन गरेको छ। तनहुँको आउखैरिनी गाउँपालिका 4 पुतली पुलजीबाट उक्त सडकको ट्र्याक खोल्ने काम भइराखेको छ। मुगलिङ नारायणगढ सडकको विकल्पमा मुगलिङबाट गाईघाट दासढुङ्गा टिमुरा देवघाटको देवपुर हुँदै नवलपुरको गैँडाकोट जोड्ने सडकको विस्तृत अध्ययन डीपीआर पश्चात सडक विभागले पहिलो चरणको ठेक्का लागेको छ। देवघाट स्थानीयवासी केशव चन्द्र नेउपानेले यहाँको स्थानीयले पटक पटक आउँदै गरेको माग सरकारले पूरा गरेको बताए। मुगलिङ नारायणगढ सडक खण्डको विकल्पको रूपमा वैकल्पिक सडक निर्माणका लागि आवाज उठाउँदै आएकोमा उक्त माग सुनवाई भएको उनको भनाइरहेको छ। नवलपुर गैँडाकोट नगरपालिका 3 ब्रिटिस क्याम्प र देवघाट गाउँपालिका 5 देवपुर हुँदै दासढुङ्गा जोड्ने वैकल्पिक सडक र उक्त बाटो हुँदै दासढुङ्गादेखि मुगलिङसँग तनहुँको त्रिशुली किनारमा वैकल्पिक मार्ग आवश्यकता भएको जनाउँदै सम्बन्धित निकायमा स्थानीयवासीले माग गरेको जनाइएको छ। त्यस्तै देशभरका मगर समुदायले आज 43औं राष्ट्रिय मगर दिवस एकता दिवस विविध कार्यक्रम गरी मनाउन थालेका छन्। मगर बाहुल्य रहेको नवलपरासी बर्दघाट सुस्ता पूर्वका विभिन्न स्थानीय तहमा पनि सांस्कृतिक झाँकी प्रदर्शन लगायतका कार्यक्रम हुँदैछन्। नेपाल मगर संघ जिल्ला कार्य समिति तथा अन्य समूहले पालिका स्तरीय कार्यक्रमको आयोजना गर्ने नेपाल मगर संघका केन्द्रीय सदस्य इन्द्र फाल मगरले बताए, मगर स्थापना दिवसको अवसरमा सबै जिल्लाका जिल्ला मगर संघ, नगर मगर गाउँपालिका स्तरीय मगर संघ सँगै विदेशमा रहेका मगर संघ संस्थाले समेत दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्ने तयारी गरेका छन्। उनले भने विभिन्न कारणले लोपोन्मुख रहेको मगर समुदायमा प्रचलित सालेजो, झ्याउरे, कौडा लगायतको लोक सांस्कृतिक जगेर्ना गर्न नयाँ पुस्तालाई मगर भाषा तथा सांस्कृतिक ऐतिहासिक पक्ष र रीतिरिवाज रहन सहन बारेमा जानकारी गराउन पनि दिवसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको नेपाल मगर संघको जिल्ला अध्यक्ष भूमबहादुर राई मगरले बताएका छन्। मगर जातिको अधिकार र अस्तित्वको रक्षाका लागि एकजुट भएर लागेको सम्झना एवं नेपाल मगर संघको स्थापना अवसरमा प्रत्येक वर्ष फागुन 15 गतेको यो दिन दिवस मनाइँदै आएको छ। पञ्चायती व्यवस्थामा प्रहरी घेराबन्दीको बीच 2039 फागुन 14, 15 र 16 गते तनहुँमा नेपाल लाङ्गाली परिवार संघको प्रथम महाधिवेशन सम्पन्न भएको थियो।
सोही दिनको स्मरणमा फागुन 15लाई संघको स्थापना दिवसको रूपमा मनाउने गरिन्छ। यस दिनलाई मगर दिवस पनि भनिन्छ। 20 2048 को चौथो महाधिवेशनले नेपाल लाङ्गाली परिवार संघको नाम परिवर्तन गरी नेपाल मगरमा रूपान्तरण गरेको थियो। राष्ट्रिय जनजागरण 2078 अनुसार नेपालमा मगर समुदायको जनसङ्ख्या 20,13,498 रहेको र यो कुल जनसङ्ख्याको 6.9% हो। यस अवसरमा नवलपरासी, बर्दघाट, सुस्ता पूर्वका आठवटै पालिकाले सार्वजनिक बिदा दिएका छन्। पालिकाले छुट्टा छुट्टै सूचना जारी गरी संघको स्थापना दिवसको अवसरमा आज मातातको सबै कार्यालय बन्द हुने जनाएको छ। यहाँका गैंडाकोट, देवचुले, कावासोती, मध्यबिन्दु नगरपालिका तथा हुप्सेकोट, विनय, त्रिवेणी, बुलिङटार र बौद्धिकाली गाउँपालिकाको सार्वजनिक बिदा दिएका हुन्। राष्ट्रिय जनजागरण 2078 अनुसार नवलपरासी, बर्दघाट, सुस्ता पूर्वमा मगर समुदायको जनसङ्ख्या 1,03,449 रहेको र यो जिल्लाको कुल जनसङ्ख्या 27.49% रहेको छ।